यो रातिको दृश्य पनि तपाईहरुलाई देखाइरहेको छु है त। यस्तो समस्या छ। बाहिर हेर्नुस् है, यस्तो म यहाँ भित्र बोलिरहेको छु र बाहिर यस्तो धेरै पानी परिरहेछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले देखाइरहेको छु अहिले बाहिरको दृश्य।
नमस्कार सबैजनालाई स्वागत छ मेरो फेसबुक पेज र युट्युब कृति स्वर्णकारमा। के छ सन्चै हुनुहुन्छ होला सबैजना र हजुरहरू कुन ठाउँमा हुनुहुन्छ? आज 23 तारिकको दिन एकदमै 23, 24, 25, 26, 24, 25 लगभग 3 दिन चाहिँ एकदमै डेन्जर छ भन्ने खबर चाहिँ हामीलाई प्राप्त भएको छ। भारतको ठाउँमा चाहिँ भारतको गोवा, मुम्बई, बेङ्गलोर, हैदराबाद, राजपुर लगायत थुप्रै अन्य ठाउँहरूमा पनि एकदमै गाह्रो छ अवस्था। पानी परेर चाहिँ एकदमै धेरै समस्या भइरहेको छ यतातिर चाहिँ। भारतका विभिन्न सहरहरूमा चाहिँ एकदमै ठुलो भारी वर्षा र चक्रवात भन्नाले आधी तुफान आउने भएको छ भन्ने खबर चाहिँ हामीलाई प्राप्त भएको छ इन्डियन न्युजहरूले हाले अनुसार, र हामीले पनि न्युज बनाएर चाहिँ गोवा नेपाली टिभीमा अपलोड गरेका छौँ। र हजुरहरू जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला। यो 3 दिन चाहिँ एकदमै धेरै डेन्जर छ भन्ने खबर सुनिरहेको छ र विशेष गरी त गोवामा पनि एकदमै गाह्रो छ अहिले, कठिनाइ छ। हजुरहरूले हेर्न सक्नुहुनेछ पानीको कारणले गर्दा यति धेरै डुबानमा परेको छ हैन। हिँड्ने सवारीहरूलाई रिक्साहरू, त्यसै गरी टु व्हिलर, फोर व्हिलर हैन, यात्रु गर्ने, पैदल यात्रु गर्ने यात्रुहरूलाई पनि एकदमै धेरै गाह्रो भइरहेको छ, एकदमै धेरै समस्या भइरहेको छ। सो त्यस कारणले गर्दा हजुरहरू गोवामा हुनुहुन्छ भने एकदमै सुरक्षित साथमा बस्नुहोला। र परदेशको ठाउँ हो हैन, हामी नेपालीहरू गरिब दुखीहरू कमाउनको लागि आएका हुन्छौँ, काम त गर्नु नै पर्छ। जे जस्तो आधी हुरी हैन पानी आए पनि, जस्तो सुकै परिस्थितिमा पनि काम त हामीले गर्नु नै पर्ने हुन्छ। तर के गर्नु, काम गर्न जाँदा पनि अलिकति सुरक्षित साथमा चाहिँ गइदिनु होला, जानु होला र आफ्नो सुरक्षा आफै गर्नु होला भन्न चाहन्छु। मैले हजुरहरूलाई देखाइरहेको छु यो ब्यागमा चाहिँ एकदमै यो पानी परेर, पानी परिसके पछाडि ननस्टप 3 दिन, आज 4 दिन हुन्छ, 4 दिन भइसक्यो आज पानी पर्न थालेको। एकदमै धेरै पानी परेर चाहिँ जम्मा भएको छ। यहाँ रोडमा चाहिँ पिच बाटोमा चाहिँ यसरी जम्मा भइरहेको छ पानी, हेर्नुहोस् त यस्तो छ। र अहिले पनि बिहानदेखि नै पानी सुरु भएको छ, एकदमै गाह्रो भइरहेको छ। हजुरहरू कुन ठाउँमा हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँहरू बसेको ठाउँतिर पानीले के कस्तो प्रभाव पारेको छ त्यो पनि जानकारी गराउनुहोला। अहिले पनि म बोलिरहेको छु, बाहिर एकदमै धेरै पानी परिरहेछ, एकदमै गाह्रो भइरहेछ हैन। अझ हावाहुरीसहित पानी आउँछ कति कति बेला चाहिँ आधी तुफान आउने सम्भावना चाहिँ छ भारतमा चाहिँ। सो त्यस कारणले गर्दा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सुरक्षित रहिदिनु होला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला। तपाईँहरू जुन ठाउँमा भए पनि यो 3 दिन चाहिँ एकदमै धेरै गाह्रो छ र डेन्जर छ भन्ने खबर चाहिँ बारम्बार हामीले प्रसारण पनि गरिरहेका छौँ र अन्य न्युजहरू मार्फतबाट तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आफै सुरक्षित रहनुहोला र आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला है त।
बाहिर हेर्नुस् है, यस्तो म यहाँ भित्र बोलिरहेको छु र बाहिर यस्तो धेरै पानी परिरहेछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यति धेरै मुसलधारे पानी परिरहेछ है। यस्तो अवस्था छ गोवाको चाहिँ, नन स्टप 4 दिन भइसक्यो आज यसरी पानी परिरहेको छ।